जति फेरासम्म देश र जनताको पक्षमा काम गर्न सकिन्छ त्यतिखेरसम्म बस्ने, देश र जनताको निम्ति काम गर्दा सरकारबाट हट्नु पर्ने स्थिति आयो भने हट्न तयार हुने भने हामी सरकारमा त्यही काम हामीले गर्ने। नेपालको इतिहासमा 7 सालदेखि नभएको, यता कुनै सरकारले नगरेको सुशासनको महत्त्वपूर्ण अभियानहरू हामीले सञ्चालन गर्यौँ। हामीले 3टा राजनीतिक पार्टीका नेताहरू जो सत्तामा लिएर भ्रष्टाचार र राज्य लुटेर ठग्ने काम गरेका थिए तिनलाई बाहिर बसेर राजनीतिक पार्टीका नेता र कर्मचारीलाई चलाउने दलाल पुँजीपतिहरूलाई र ठुला कर्मचारी तिनटै तहलाई हामीले कारवाहीको प्रक्रियामा ल्यायौँ। चाहे ललिता निवास काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे बाँसबारी छालाजुत्ता कारखाना भन्नुहोस्, चाहे अरू सुन काण्डहरू भन्नुहोस्, चाहे विभिन्न देशभरिका विभिन्न ठाउँमा चाहिँ यो सरकारी जग्गाहरू हिनामिना गर्ने प्रक्रिया भन्नुहोस्, त्यो कामहरू गऱ्यौँ। र मिटर ब्याजीमा त ठुल्ठुला चाहिँ हामीले चाहिँ शोषकहरूलाई चाहिँ बाट उत्पीडित गरिब जनतालाई मुक्तिको काम पनि गऱ्यौँ। अनि एउटा नयाँ एउटा पहल कदमी हामी ऐतिहासिक पहल कदमी गऱ्यौँ। राजनीतिक अधिकार त नेपाली जनताले पायो नै, त्यो त हामीले भोग गरिसकेकै छौँ। तर त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन फेर्नु आजको मुख्य काम हो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली, मनोरञ्जन, खेलकुद लगायतका दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनताले यो महसुस गर्न सकुन् कि यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, त्यति मात्रै होइन, हाम्रो जीवन फेरियो, हामीले नयाँ जीवन पायौँ, नयाँ नेपाल अनुभूति हुँदैछ भन्ने हामीले ठाउँमा पुर्याउनुपर्छ। त्यो चाहिँ आजको मुख्य कार्यभार हो। हामीले कमसेकम आज आफ्नो घर पाल्न चलाउन नसकेर, परिवार पाल्न नसकेर, आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्री तापक्रमको खाडी मुलुक र मलेसिया जस्ता ठाउँहरूमा शारीरिक श्रम गर्न गइरहेका ती युवाहरूलाई आफ्नो देशमै आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा, मातृभूमिमै श्रम पसिना सिन्चित गरेर बाँच्नै पाउने अवसर सिर्जना गर्नुपर्छ। तब मात्रै हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। त्यस कारण त्यो आजको हाम्रो राष्ट्रिय कार्यभार।